सबै मान्छेहरू अहिले फुटबल वर्ल्ड कपमा बिजी भएको बेलामा चाहिँ एकजना दाजुले मलाई फेसबुकको म्यासेज मार्फत के भन्नुभएको छ भने, भाइ अथवा साथी भाइ, युरिया डिएपी मलको बारेमा दुई चार शब्द बोलेर सामाजिक सञ्जालमा हालिदेऊ न, ताकि सम्बन्धित मान्छेको कानमा पुगोस् र केही राम्रो होस्, ताकि मल आओस् भनेर। किनभने खेतीको टाइम चाहिँ सुरु हुन आँटिसकेको छ, रोपाइँ सुरु हुन आँटिसकेको छ भनेर भन्नुभएको छ। र यसको बारेमा म के चाहिँ भन्नु र, किनभने मेरो सबै भिडियोहरू प्रायःजसो खेती, किसान, किसानको समस्याको बारेमा म बोलिरहेको हुन्छु र बोलेको कुराहरू चाहिँ सम्बन्धित मान्छेको कानमा पुगेको पनि हुन्छ, तर उनीहरू हेरेर देखेर पनि अनदेखा गरिरहेका छन्। अब बाटोको बारेमा हाल्दाखेरि नगरपालिकामा भिडियो पुगेकै हुन्छ, सबै थोक पुगेको हुन्छ, हेरिरहेका छन्, उनीहरूलाई थाहा पनि छन्, तर वास्ता गरिरहेका छैनन्, बल देखाएका छैनन्। किनभने अब खेतीको टाइम सुरु भइसकेको छ, बिउहरू पनि हुर्किसकेको छ, तर मल भने छैन। अनि मलै नभएपछि कसरी धान फलाउने त? एक त सबै थोक महँगो। अब हामीले अघि भर्खर उता देखिरहेको छ होला, एक बिघा माटो जोतायौँ, त्यतिमै 5 घन्टा ट्र्याक्टर लाग्यो र 5 घन्टा अब 2500को दरले हुँदाखेरि कति पुग्यो त? 10,000 भन्दा बेसी भयो। मतलब आम्दानीभन्दा लगानी नै बेसी, खर्च नै बेसी लागिरहेछ खेती किसानमा, तर पनि सुविधाको साथमा चाहिँ गर्न पाइरहेका छैनौँ, सेवा सुविधाको साथमा। अब मल छैन, कसरी गर्ने, टेन्सनै टेन्सन, जन पाइँदैन, जनहरू पनि एकदमै महँगो, ट्र्याक्टर एकदमै महँगो, हरेक हरेक तर्फबाट चाहिँ किसानलाई नै मार्का परिरहेको छ यहाँ। अनि अब किसानहरूले अब खेती नगरे पनि उपाय छैन, तर यो चाहिँ अब सोच्नुपर्ने कुरा हो। हरेक प्रोफेसनलकोमा भएको मान्छेहरू भयो, सरकारको मान्छेहरूले सोच्नुपर्ने कुरा हो। किसानहरूले धान फलाइरहेछन् र हामीले खान पाइरहेका छौँ भनेर सोच्नुपर्ने हो। उनीहरूलाई चाहिँ सेवा सुविधा दिनुपर्ने हो। अब हरेक वर्ष हामीहरू एकदमै मालपोत कर तिरिरहेका छौँ, तर त्यो कर तिरेको फाइदा के भइरहेछ त? खोइ त केही सेवा सुविधै देख्दिनँ म, न कुनै अनुदान, न कोही टाइममा मल पाइरहेको छ, लाइन लाग्नुपर्छ, नाम टिपाउनुपर्छ, एकदमै अप्ठ्यारो झन्झट क्या। यसको बारेमा चाहिँ सरकारको एकदमै ध्यान जाओस्। र यसपालि अस्ति नयाँ बजेट भाषण भयो, त्यसमा पनि खोइ किसानको लागि फाइदा हुने कुराहरू केही भनिएन, केही देखाइएन। मतलब वास्तै गरिरहेका छैनन् क्या किसानहरूको लागि, कसैले केही आवाज पनि उठाइरहेका छैनन् प्रायःजसो, र सरकारले केही सुनिदिएको पनि छैन, केही गरिदिएको पनि छैन। न अनुदान दिएको छ, न छुट दिएको छ, न भाउ बढाएको छ किसानले फलाएको सब्जीहरूमा, उता न इन्डियाको सब्जीहरू बन्द गराएको छ, न मल दिएको छ। सबैतिरबाट चाहिँ मार्का किसानलाई नै परेका छन्। अनि किसानको सामानहरू चाहिँ सबै सस्तो, अनि किसानले किन्नुपर्ने सामानहरू जस्तै पेस्टिसाइड भयो, दबाईहरू भयो, अब किसानलाई चाहिने अरू सामानहरू भयो, सबै महँगो, अनि किसानले बेच्ने सामान चाहिँ एकदमै सस्तो। त्यही भएर सबै किसानहरू चाहिँ एकदमै ऋणमा डुबेका छन् नेपालको।